नमस्ते सबैजनालाई स्वागत छ। आज चाहिँ सुकुटी अनि त्यसपछि 3X Nepali ब्रान्डको है सुकुटीको अचार अनि ससेस है, अनि यो गोल्ड फिङ्गरहरू के के बनाउनु भएको छ यो गुरुङ सरले सब बनाएको। आज चाहिँ मैले दिउँसो चाहिँ के खाजा खाएको थिएँ भने नि यो चना बाहिरबाट है, यो चाहिँ घरमा कति बनाउनु है।
कति घरमा मात्रै बनाउनु होइन, कताबाट यहाँ माथि राख्दै
यी सेकुवा है, यो चाहिँ पर्कको सेकुवा यहाँ माथि राखिदियो भने सेलाउँछ हौ त्यहाँ त चिसोले।
हो,
कति घरमा बनाउने काहीले कहिलेकाहीँ त अरूको हातको नि खाम भनेर चाहिँ पर्क सेकुवा लिएर आउनु भएछ उहाँले चाहिँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै है आज चाहिँ हामीले
बाटोमा आउनु एउटा चाख्नु कस्तो हुन्छ, बाहिरको सेकुवा कस्तो हुन्छ।
चाख्नु त दामी ल्याउनु भएछ नि त, कहाँबाट ल्याउनु भएको?
नमस्कार है सबैजनालाई।
कस्तो जुसी टाइपको है।
मसलादार हो नि त्यो, होइन मसलादार
कहाँ भन्नु,
कराए।
स्यालहरू कस्तो कराउँछ डर लाग्छ म त राति हुँदै।
कस्तो स्याल आएको भने
स्याल आउँछ हौ हाम्रोतिर यतातिर साँच्ची स्याल।
अनि कसरी आएको भने क्या है।
खै कुनै थाहा छैन। ल चेप्स, वाउ हाई हाई दामी।
आज चाहिँ खासमा चाहिँ कसले छिटो खाने भनेर खेल्नु भन्ने जस्तो लागेको थियो, तर अब सब है बिस्तारै खाउँ है।
बिस्तारै बिस्तारै खाऊँ है, किन हतार गर्नु जहिले पनि। सेकुवा त दामी नि त, सेकुवासँगै पाएको मुलीको अचार भुजिया छ नल्याएको। अनि पर्को सेकुवा चाहिँ नि मासु मासु छ, मलाई चाहिँ फेरि पर्को मासु चाहिँ बोसो क्या दामी स्वाद हुन्छ।
अचारको त कति बयान गर्नु होइन,
हामीले चाहिँ आज बब सुकुटीको अचार अनि यता पर्क सेकुवा, यता गुरुङ सरको टक्क लाएर अनि यहाँ गोल्ड फिङ्गर। हाई हाई म मर गया हुँ।
कस्तो सानो त्यो बच्चाहरू चाहिँ के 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 खानु मनपर्ने क्या यस्तो है।
म त मनपर्छ गोल्ड फिङ्गर तपाईँलाई? बच्चाले मात्रै होइन नि त, बुढेसकालमा त झन् बच्चामा के के नमन परेको चिजहरू छ नि खानु मन लाग्छ अरे क्या। दामी बनाउनु भएछ हौ।
डल्ले खानेदेखि खानु मन लाग्छ।
दामी चक पिरो भयो। तपाईँले कतिवटा सस हाल्नुभयो? पाँचवटा बनाउनु भएको, पाँचवटा हाल्नुभयो? म त पाँचवटा त बनाउँथेँ, तर चारवटा मात्रै हाल्थेँ नि त।
त्यो लाउँथ्यो। अचार त के भयो भयो, कस्तो सोलिड भएको अब होइन।
सेकुवा पनि दामी रहेछ त, मिठो।
I'm impressed. I'm impressed. हाँस्दिएर उडाइदिने क्या फेरि मान्छे
उनीहरूलाई खुसी लाग्छ नि त।
च्वाक्कै यसरी खाइदिने।
टेस्टी छ एकदम। सँग पारेर खानु मन लाग्छ कि यस्तै।
स्वाङ चाहिँ किन पार्नु मलाई स्वाङ चाहिँ
मिठो छ भने स्वाङ पार्नु मन लाग्छ कि।
हो। अब यो साग त यस्तोमा हालेर खाने।
मलाई पहिला यस्तो मन पर्दैन,
कहिले खानुहुन्न थियो उहाँ चाहिँ।
कालीले खाएको देखेर साह्रै। अनि खाउँ तातो।
मिठो भएको चना। हजुर मिक्स गर्नु चना हो। खाजा पनि आज चाहिँ बाहिरबाट हानिदिएको मैले। भ्याइ नभ्याइ। अनि चना समोसा होइन, सिङ्गडा। हाम्रो पूर्वतिर चाहिँ सिङ्गडा भन्छ, यता समोसा, आफ्नो भनाइ। चाउमिन खाइदियो
सबलाई
सब। पूर्वतिर त धान्ने र धन्ने र केही छैन अरे हौ, मतलब उयो क्या
जाडो।
मतलब धुम्म टाइपको
यति बेला त्यस्तो हुन्छ नि, एकदम धुम्म हुन्छ क्या। 11 पूर्वतिर त सबैलाई थाहै छ नि, पहिला मलाई थाहा भएको छ 11, 11:30 बजीसम्म धुम्म हुन्छ क्या। जब घाम लाग्छ झन् त्यहाँबाट धुम्म हुन्छ क्या।
हो।
त्यो हाम्रोमा एकजना यहाँनिर मेन छेउकै दाइ आउनुहुन्छ नि त कोही कोही बेला यसो काम अलिक बेसी भएको बेलामा। उहाँहरूको काम चाहिँ खालि सुकुटी, उसको भएको चाहिँ खालि सुकुटी बनाउनु मात्र हो। अन्त बसेर काट्दाखेरि काइला भन्छ क्या, अब यस्तो काम चाहिँ
यो काम गर्नुभन्दा चाहिँ बरु अरू काम गर्नु म तयार छु, तर यो सुकुटी सेला बनाऊ, धुवामा एकचोटि लगाऊ, फेरि दोस्रो टाइम लगाऊ, फेरि अर्को थर्ड टाइम लगाऊ गरेर यसो यसो गर्छौ।
इँटा बोक्छु बरु भन्छ।
बरु ज्यामी कामै ठिक, यो काम चाहिँ एकदम झ्याउलायो हुन्छ आफ्नो।
उसलाई त बसेर गर्दाखेरि उसलाई झ्याउ लाग्यो क्या।
यस्तो आफूले जुन काम गरिरहेको छ त्यो इजी लाग्छ मान्छेलाई। जस्तो हजुरले अहिले अफिसको काम गरिरहेको छ, तपाईँहरूको सबै अब अनलाइन के भन्छ वेबसाइटबाट त हुन्छ नि होइन कि
सिस्टमेटिक
भनेदेखिको सिस्टमेटिक टाइपले
फिजिकल काम हुँदैन, मेन्टल।
तपाईँ पो हुन्छ त, म त हुँदैन नि त। म त फिजिकल्ली पनि मेन्टल्ली पनि। आज चाहिँ के दिमागमा फेरि सेको त दामी ल्याउनु छ, खाइरहेको छु म त, कति खाएर नि दामी लागेको कि, तर पिरो भयो। अरू बेला मैले सस पुरै हाल्दिनँ थिएँ नि त, अनि डल्ले खोर्सानी बरु हाल्थेँ, आज सबै हाल्नुभएछ सस उहाँले। अब गुन्द्रुक र भात अनि आलु मात्रै खानुपर्छ।
कस्तो खानु होला गुन्द्रुक, गुन्द्रुक सुपसँग के
हजुर मामा है मिठो हुन्छ नि, गरममा मिठो हुन्न, जाडोमा चाहिँ। मलाई चाहिँ फेरि गुन्द्रुक चाहिँ यस्तो रायोको यस्तोहरू चाहिँ मन पर्दैन, तोरी अनि उयो तोरी र काउलीको क्या फुलकोपी क्या, अझै फुलकोपी भन्दा नि तोरीको दामी हो खास त भेटेसम्म चाहिँ, तर कहाँ यहाँ चाहिँ एकदमै त्यस्तो साह्रो पाउँदैन। तर मेरो एकजना माइ डियरले पठाइदिँदैछ मलाई तोरीको एक दुई साग खाऊ भनेर,
गुन्द्रुक, गुन्द्रुकको कुरा आउनु मलाई एकदमै चाहिएको छ गुन्द्रुक। 300 केजी, एराउन्ड 300-400 केजी गुन्द्रुक चाहिएको छ मलाई।
उहाँहरूको अफिसको लागि। तर त्यो चाहिँ मेरो लागि चाहिँ होइन।
यदि कसैको होइन,
हो नि, भन्नु त साँच्चै हो नि।
कसैकोमा या कसैले बेच्दैछ त्यस्तो गुन्द्रुकहरू छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला प्लिज, होइन।
अनि
यसरी गर्दा
हजुरलाई कहाँ कन्ट्याक्ट गर्ने
अन्त मेसेज के उयो गर्दा भइहाल्छ त त्यहाँनिर कमेन्टमा।
त्यो पनि हो नि त। आम्मा के मिठो भएको आज त, म खाली छ भने मात्रै खाने, जतिखेर पाएँ त्यतिखेर गर्नुहुन्न अरे क्या।
मासु मासु हुँदो रहेछ नि त यहाँ चाहिँ। सेकुवामा सेकुवा भने चाहिँ 3 पिसवाला चप, बोसो मासु है।
अब होटलले कहाँ 3 पिस मात्रै पाउँछ त अन्त।
कम्ती सेउसी देखेछ नि दाजु त, पुरै पुरा मिलाइ मिलाइ खाइरहेछ दाजु त, पुरा यस्तो यस्तो गर्दै क्या। म भात चाहिँ एकदम छिटो खान्छु होइन, यस्तो चिज चाहिँ फेरि आरामले खानुपर्छ हौ। माम चाहिँ क्या यस्तो हालेर कस्तो मलाई कुखुरीको डायमन्ड पोलेर दिने होला भनेको थिएँ। आज शुक्रबार, अब अर्को फ्राइडे यसरी। ओहो खसिलो। खानु न।
कलिलो रहेछ क्या।
खाने अलिकति हो, अलिकति खानु न त बिचरा सक्यो त नि, खानु न यति।
के खाऊ खाऊ।
के भने सुकुटी नै हाल्नु अलिकति हो।
उयो
म चाहिँ पूर्व आउनु पर्यो भन्ने सोचिरहेको थिएँ यसपाला, यो फेब्रुअरी अझ फेब्रुअरी 11-12 तारिकतिर क्या आउँछु भनेर भनेको थिएँ। कामको उसले गर्दा के भ्याउँदा त भ्याउँदैन है। मौसमी चाहिँ गएको छ नि त उता, झापा गएको छ अहिले, दमक झापा
नानीहरूको बिदा भइदिएको त गएको त हुन्थ्यो नि।
बिदा नै हुँदैन टाइममा, बिना टाइमको बेला। अनि
म
है खाइदिउँ सबै खाइदियो ल।
खाउनु।
म त पुग्यो पुग्यो सेकुवा। एक प्लेट हो, कति प्लेट हो
3 सेला 3 सिल एक प्लेट त कति दुई तिनवटा हुन्छ।
अन्त?
त्यो नखानेलाई त खाँदा त्यो किन हुन्छ, हामी त अब खाइरहने मान्छेलाई।
र त धेरै थियो क्या त्यहाँ।
दामी
चक
बढ मिठो भयो।
दामी भयो।
आज हाम्रो अफिसमा एउटा मिटिङ थियो, त्यो दुबईको लागि, दुबई सामानहरू चाहिँ दुबई लिएर जाँदो रहेछ कि उहाँले, भाइ क्यालकाटाबाट चाहिँ लिएर जाँदो रहेछ। आएको थियो कि हाम्रोमा के के सामानहरू छ, कुन कुन सामानहरू एभाइलेबल छ भन्ने त्यो उयो गर्नु लागि आएको रहेछ। अन्त त्यसले भन्दै थियो, म त दुबईको अन्त म त हराउँछु नि। अब मैले त भन्नु पऱ्यो नि त, म दुबईमा बस्छु, दुबईमा छु, दुबईमा काम गरेको भनेर भन्यो।
उहाँको चाहिँ आवाजात भइरहन्छ नि त।
कहाँ दुबई कहाँनिर हो तपाईँको भन्यो, म यस्तो यस्तो जग्गामा छु। मेरो त अजमानमा हो, तर बेसी घुमेको छैन रहेछ बिचरा। पहिलोपल्ट Nepali product, Nepali authentic product चाहिँ अब उनीहरूले बिचरा त्यो राम्रो नि, सोच राम्रो के, किनभने कम्युनिटी पनि बेसी छ कि, नेपाली कम्युनिटी पनि त एकदमै ज्यादा छ नि त त्यहाँनिर होइन। अब रायोको सागहरू त्यहाँनिर दुबईमा अब बिहान यस्तो बजार राख्दाखेरि अब सेल गर्दाखेरि पहिला पहिला, अहिले त त्यस्तो छैन, पहिला पहिला झगडा हुन्थ्यो कि, झडप हुन्थ्यो, को पहिला गएर त्यो रायोको साग लिने हो त्यस्तो खालको हुन्थ्यो कि। भन्नु मतलब
ए त्यो सब्जी मन्डी जस्तोमा।
सब्जी मन्डी भन्दा नि त्यही पसल, अब नेपालीहरूको त्यो यसो पसलमा।
र त
अन्त भनेपछि त त्यहाँबाट थाहा हुँदैन कति बेसी माया गर्ने कि अब नेपाली प्रडक्ट, अब गुन्द्रुक भयो, रायोको साग भयो होइन, छिर्के सिमी, अब यो भटमास होइन, हाम्रो यो के अरे मस्यौरा दाल सानो खालके, अब इन्डियन त एकदम ठुल्ठुलो हुन्छ, चेप्टो चेप्टो ठुलो हुन्छ नि त हाम्रो मुसुरी दाल, अनि हाम्रो त डल्लो डल्लो सानो मजाको हुन्छ नि त होइन।
मुसुरी दाल भन्नु।
अन्त टेस्टै अर्कै हुन्छ कि त्यो इन्डियन दाल खानु र यताको के अरे नेपालको दाल खानुमा धेरै अन्तर, आकाश पातालको फरक हुन्छ क्या टेस्टमै। त्यही माथि
कहिलेकाहीँ समटाइम त्यो खाँदा पनि मिठो त मिठै हुन्छ।
मिठो हुन्छ तर होइन भन्नाले टेस्ट वाइज चाहिँ एकदम आकाश पाताल, त्यही भएर महँगो पर्छ त। अब इन्डियन दाल होइन नि, इन्डियन दाल तिम्रो अब 120 रुपियाँ केजी, 100 कति छ होइन, 180 कति, 160 कति, कसरी छ त्यो थाहा भएन होइन।
नेपाली चाहिँ सस्तो।
तर हाम्रो 70-80 रुपियाँ नै ज्यादा पर्छ कि नेपाली प्रोडक्ट।
नेपाली।
त्यही भएर अन्त उहाँ आउनुभएको थियो, भुटेको मकैहरू लानु होइन, भुटेको मकै, अब यो ज्याग्री भने गुँडहरू भयो, पुस्टाकारी होइन, यी चिजहरू, तितौराहरू होइन, भटमास, मस्याम होइन, मस्यामको दाना, यी चिजहरू लिएर जानु, मुस्ताङको दाल भयो होइन, ठुलो सिमी आउनुभएको थियो क्या। अन्त चाँडै नै अन्त त्यही उहाँहरूसँगै फेरि उहाँसँगै नै मैले अब र सरले इन्ट्रोड्युस गरायो नि त, हाम्रो उहाँ चाहिँ भर्खर स्टार्टअप हो, उहाँको फ्यामिलीले अचारहरू पनि बनाउनुहुन्छ। अन्त त्यो कुरा गर्दाखेरि उहाँले नै उयो लिने भएको छ अचार पनि होइन। कहिले रेडी हुन्छ तपाईँको अचार मलाई खबर गर्नु होला, म लान्छु भनेको छ, उहाँले लान्छु भनेको छ भन्नाले उहाँको थ्रु दुबई। हुनु त त्यसको अब कति छ त्यो डिस्ट्रिब्युटरहरू त कति भेट्छ भेट्छ होइन,
दुबईमा चाहिँ किन मिट आइटम अलर्ट नभएको?
हलाल गरेर लानुपर्छ नि त,
ए उँधो मुन्टो पारेर।
हलाल सर्टिफाइड हुनुपर्छ कि अनि मात्रै।
र त त्यही भने है, उँधो मुन्टो भएको चाहिँ भयो।
मुस्लिम कन्ट्रीमा हलाल मिट मात्रै एप्रुभ हो नि त
र त त्यस्तो एप्रुभल नभएर होला है सायद। र त कतिजनाले मलाई मेसेजहरू गर्नुहुन्छ है, बिचरा अब कति खानु मन लागेको हुन्छ।
होइन। त्यो उयो के अरे कुरियरबाट छैन, तर आफ्नो आफन्त कोही दुबई जाँदैछ भने चाहिँ भन्नु होला, त्यो उहाँहरूको थ्रुबाट हामी पठाउन सकिहाल्छ होइन।
कुरियरबाट छैन, मैले बुझिसकेको छु। उहाँहरूले चाहिँ क्यारी गरेर बोकेर लानु सक्नुहुन्छ रहेछ क्या।
उहाँहरूले चाहिँ लानु सक्नुहुन्छ होइन। तर त्यो के अरे कुरियर गरेर चाहिँ त्यस्तो खालको चाहिँ, किनभने झमेला छ होइन, जानु लानु त सकिन्छ, तर हाम्रो त अब त्यो च्यानलै मिलेको छैन कि अहिले भन्नाले त्यो थ्रु सिस्टमेटिक तरिकाले उयो गर्नु त त्यो अलिक टाइम लाग्छ।
एकदम
प्लस अब दुबईतिर कसो हुन्छ भने दुबईमा अब सामान पठाउँदाखेरि अब हामी त इङ्ग्लिसमा नेपालीमा लेख्छ नि त होइन, त्यहाँ त पुरा अब फेरि एक साइडमा त्यो डिस्क्रिप्सन अरबीमा पनि हुनुपर्छ होइन, त्यहाँको ब्याच कोडहरू सबै त्यो अरबिकमा हुनु पर्यो होइन, धेरै धेरै प्रोसेस छ कि, लङ प्रोसेस छ।
लङ प्रोसेस,
त्यो चाहिँ अब पछि अब बिस्तारै बिस्तारै त्यो हुँदै जाने कुरो हो, अहिले एकैचोटि चाहिँ त्यो नगर्नु सम्भव छैन है। Not only Dubai, middle इस्टको लागि चाहिँ चाँडै नै, तर हामी उयो गर्नेछौँ जब हामी यो भेजको स्टार्ट गर्छौँ हामी होइन, अचार।
छिटो नै गर्नेछौँ।
अब किनभने प्राली गरिसकेपछि होइन अब त्यो आफूले पनि स्केल बढाउने हो होइन, कम्पनीलाई त घाटामा त पुऱ्याउनु भएन नि त, कम्पनीले त पैसा तिरेको तिरेको, कम्पनीको नामको पैसा तिरे तिरेकै, तर यता प्रोडक्सन केही छैन, एकदम मजा आउँदैन कि। त्यही भएर
सही हो।
खट्ने हो अब झन् पेलान हुन्छ होइन, काईला काईलीको चाहिँ।
पैसा कमाउनु चाहिँ सजिलो चाहिँ छैन, गाह्रो चाहिँ बेसकन गाह्रो। तर आफूले खटे अनुसारको, आफूलाई चित्त बुझ्दो, आफूले भने जस्तो खाने, भने जस्तो लाउने, त्यो चाहिँ पुग्छ, प्रशस्तै पुग्छ। तर कति प्राय मान्छेहरूले चाहिँ अब कतिजना सोच्नुहुन्छ नि त, ए आमामामा यसलाई के कमी थियो र यस्तो गर्ने।
त्यस्तो होइन नि
मैले हिजोको उसमा चाहिँ उयो पनि थियो के अरे कमेन्ट पनि, अब सेकेन्ड म्यारेज गरे हुन्छ तपाईँलाई स्पेसली उसलाई हेल्पफुल हुन्छ टाइपको त्यस्तो त्यस्तो गर्नुभएको थियो है।
के त्यो किन त्यस्तो अब होइन, उहाँहरूको विचार हो त्यो, बा जो गरेर पनि गरेको हुनसक्छ होइन दिलगी।
अब त्यो के सोचेर गर्नुहुन्छ त्यो त अब थाहा भएन आफ्नो। यस्तो नि त मेहनत गरेर खानु होइन, त्यस्तो मेहनत गरेर खानुलाई त्यस्तो हिचकिचाउनु हुन्न जस्तो लाग्छ है मलाई चाहिँ।
तर अब यस्तो दुःख गरेर खान्छ, दुःख गरेको छौँ हामीले, दुःख गरे अनुसार मेहनतको फल पनि पाइरहेछ होइन, मेहनतको फल पाइसकेपछि आफूले चाहेको कुरो पनि गर्नु पाइरहेछ होइन, खानु पाइरहेछ, लाउनु पाइरहेछ, जहाँ जानु मन लागेको छ त्यहाँ कुनै प्रकारको बाधा अडचन छैन, ए ला है भनेर सोच्नु परेको छैन होइन।
दुःख गरेर खायो, पाइरहेछ।
त्यही त सबभन्दा ठुलो कुरो त्यही त हो नि होइन। हामीले पनि अब मेहनत किन गर्छौँ, जरुरी छ र त मेहनत गर्छौँ हो किन, जरुरी छैन भने किन मेहनत गर्ने होइन।
सही बात।
मान्छेहरूले त्यसै पैसा अब सोच्नु न, बिलिनियर्स मिलिनियर्सहरू पनि अब उनीहरू दुःख गर्छ,
पैसा भन्ने चिज त हुन त कसैलाई पनि पुग्ने नै होइन, होइन, कसैलाई नै पुग्दैन, पुग्न त जिन्दगी भर नै पुग्दैन।
पुग्दैन।
अब मरेको भोलिपल्ट भने त नथाहा हामीलाई होइन, पुग्न त अब कसैलाई पनि पुग्दैन। तर पनि
अन्तिम साससम्म चाहिने चिज भनेको पैसा हो होइन, त्यो त्यही भएर दुःख गर्नुमा लजाउनु हुँदैन होइन।
हिचकिचाउनु हुन्न, लजाउनु हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
उमेर भइन्जेलसम्म गर्ने हो, ताकत भइन्जेलसम्म गर्ने हो होइन।
सक्ने क्षमता छ भने चाहिँ
मान्छेहरू म त भन्छु अब विदेश अब आफू पनि गएँ पहिला होइन, तर गऱ्यो भने नेपालमै छ कि
छ त छ, तर त्यस्तो आजै खाउँ आजै मरौँ, तातातै खाउँ तातातै मरौँला चाहिँ छैन भएको कुरा है।
छैन।
जस्तो कि अब जस्तो अलिकति इन्कम भयो भने अलिकति पेट पालन गरेर अलिकति सेभिङ गरौँ भन्ने टाइपहरूलाई चाहिँ छ होइन। तर हामी जस्तो स्पेसली म चाहिँ भन्छु है, तातातै खाउँ तातातै मरौँ भन्ने टाइपको छु क्या म चाहिँ। अब मन परेको चिज पनि आजै किनौँ, मन परेको ठाउँमा नि आजै जाउँ टाइपकोहरूलाई चाहिँ नेपालमा चाहिँ खासै भन्नुपर्दाखेरि चाहिँ अब त्यस्तो इन्कम स्रोत अब कि ह्याप्पी नै हुनु पर्यो र पुग्छ होइन, नभए त्यस्तो खासै चाहिँ पुग्नु त पुग्दैन नै। तर पनि समेटिएर आफ्नो घर परिवार सबै समेटिएर हिँडायो भने चाहिँ पुग्नु चाहिँ अवश्य पुग्नु चाहिँ पुग्छ होइन।
त्यो उयो के अरे त्यो हुन्छ नि, त्यो सबै पुग्छ होइन, समेट्नुपर्छ, समेटेर चाहिँ एकदम
के साह्रो होला यो काले छ्या, पुरा मेहन्दी सेन्दी लगाएर आएर नुहाएन नुहाएन भने भर्खर पो देख्दैछु त म त तपाईँ त।
नआएको
नुहायो भने कस्तो कस्तो पुरै देख्दैछु त मैले त नि।
होइन नि, अब फर्स्ट डे हो नि त, अब त्यस्तै हो नि
ल यस्तो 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 मेरो चाहिँ हात हल्लाउँदै बोल्ने बानी छ नि त, अनि उहाँले चाहिँ खालि क्यारिकेचर गरिहाल्नुहुन्छ, कपी गरिहाल्नुहुन्छ भने।
होइन। त्यो उयो खासमा चाहिँ त्यो उयो भएको कि, तर दामी मजाको कि होइन यो
आज के एउटा इन्सिडेन्ट,
के
छोटो भ्लग बनाउनु, छोटो भ्लग बनाउनु भन्थ्यो, कति भ्लग भएछ, आमामामा 35 मिनट भइसकेछ भयो है।
के हिँड्छ भन?
एकजनाले अर्डर गर्नुभएको, उहाँले सही भन्नुभएको, तर मैले गलत बुझेको के। एकचोटि भन्नुभयो, दुईचोटि भन्नुभयो, मैले पनि यताबाट रेस्पोन्स गरेँ। कति प्राय म प्राय खोइ किन होला है त्यस्तो भएको, म त्यही चक्कै पर्छु क्या घरिघरि, म अचम्म लाग्छ घरिघरि सोध्छु है किन त्यस्तो भएको होला भने जस्तो क्या। अब जस्तो कि उहाँले एकचोटि पठाउनु भयो first order, second order, third order भनेर पठाउनुहुन्छ नि त, फेरि स्टेप बाई स्टेप पठाउनुहुन्छ क्या उहाँले। तर पनि मैले क्या हिसाब गर्दाखेरि चाहिँ ठिकै हुन्छ, तर बुझिराखेको हुँदैन म। अनि बुझ्नुलाई चाहिँ एकदमै गाह्रो हुन्छ कि खै कस्तो खालको दिमाग, कस्तो खालको, त्यस्तो नै हुन्छ जस्तो लाग्छ। अब के गर्नु है, आफ्नो दिमाग हो, आफ्नो के भन्छ सोच्ने शक्ति जति क्षमता छ त्यति सोच्ने होला। तर मेरो चाहिँ एकदमै कस्तो भन्दा मान्छेले बाहिरबाट हेर्दाखेरि एकदम टाठो बाटो दिँदैन, दिमाग चाहिँ एकदम स्लो टाइपले ढिलो चल्छ क्या। अब तपाईँलाई कस्तो लाग्छ कुनै मलाई चाहिँ थाहा भएन है, तर एकदमै त्यस्तो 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 टाइपको छ।
सही त हो नि तिमीले
मैले पनि फिल गर्छु क्या, म कतिपय कुराहरू चाहिँ बुझिराखेको हुँदैन, तर पनि म बिना पत्तामा हो भनेर त्यत्तिकै हावातालमा बोलिदिरहेको हुन्छु। तर पछि आएर मैले बुझ्छु कि यो सही यो गलत भनेर बुझ्नु चाहिँ बुझ्छु। तर पनि कस्तो हुँदो रहेछ भने किन
होइन, भन न भन न।
कस्तो ठाडो आँखाले हेरेको छ। ल भयो राख्नु। म होइन यस्तो सिरियस तरिकाले बोले पुरा खुट्टा कनाउँदै रहेछ, कस्तो बेहोरा नराम्रो है।
यो खुट्टा यस्तो, खुट्टा यस्तो चेपमा के यस्तो चिप
उसको चाहिँ धेरै धेरै जुत्ता लगाएर होला हौ है,
अन्त मजाले यस्तो हातले यस्तो गर्दै यस्तो जोसमा यस्तो हेरेको रिसाएको
रिस उठेर आउँछ। म त अब सिरियस कुरामा बगिराख्दाखेरि अनि यस्तो नसुनिदिँदाखेरि कि
भन। अन्त हिसाब किताब त अन्त त्यो धेरै धेरै राम्रो भएको छ अहिले त
अन्त त्यही त ल नकराउनु। पहिला पनि राम्रो थियो,
होइन? अहिले चाहिँ धेरै राम्रो भएको छ पहिलाभन्दा चाहिँ।
पहिला पनि राम्रो थियो र अहिले पनि राम्रै थियो।
पहिला चाहिँ तिमीले होइन उयो गर्थ्यौ होइन, अहिले चाहिँ अब होइन जस राम्रोसँगले हिसाब अब के अरे अचारको सबै दामहरू अहिले उसलाई थाहा छ भन्नाले बफको 1 केजी कति, पर्कको 1 केजी कति होइन, पर्कको 1 केजी कति होइन।
हात चाहिँ के गरे पहिला चाहिँ थाहा थिएन के भन्दैन त।
ए घरि अब बफको अब 1 केजीको 3000 छ, पर्कको 3000 छ होइन, चिकनको 1 केजीको 2000 होइन। अब आत्तिएर हो कि बिचरा, अब पहिला पहिला अब एक्सपिरियन्स नभएर होइन, बफलाई नि 1000 लगाएको छ, चिकनलाई 1500 लगाएको छ घरि होइन।
फर्स्ट स्टार्टिङमा भएर होला हौ है,
अनि बिचरा त्यो अब फेरि फोटो खिचेर उसले पठाउँदो रहेछ फेरि, ए यो चाहिँ दाम है, लिस्ट हो, अचारको लिस्ट हो भनेर उसले पठाउँछ फेरि होइन।
बिर्सिने क्या, बिर्सिने रोग।
कहिले मिलेन त अन्त,
त्यस्तो भएको थियो मेरो पहिलाको इन्सिडेन्ट चाहिँ।
काहीँ तपाईँले भनेको त मिलेन त यहाँ त अन्त भने ए हो र भन्छ होइन। फेरि त्यही हो।
त्यस्तो हुँदो रहेछ क्या, त्यस्तो त्यो गर्छु म सुधार्छु, अब मैले के भएको होला है।
अब कस्तो हुन्छ नि, अब झन् गाह्रो हुन्छ तिमीलाई। किन भन्दा हिसाब गाह्रो किन हुन्छ भन्दाखेरि अब हामीले त अहिले 500 500 र 1 केजीको मात्रै छ नि त।
म अहिले यो बफको आइटम र अनि पर्कको आइटम, चिकनको आइटममा चाहिँ झुकिँदिनँ। यो तामा र टिमुरको छोप छ नि, हो त्यसमा चाहिँ पुरै झुकिराखेको छु क्या मैले।
पुरै जोगिन्छ।
अनि कतिजना मेरो भ्लग हेर्दै हुनुहुन्छ भने पनि माइन्ड नगरिदिनु होला। कुनै बेला मैले के भनेर पठाएको हुन्छ, कुनै बेला के भनेर पठाउँछु होइन। अब त्यो एक्ज्याक्टली मलाई पनि थाहा हुँदैन। 400 ग्राम र 500 ग्रामको छ टिमुर छोप चाहिँ होइन, तामा पनि सेम त्यही हो होइन। अनि कतिजनाले चाहिँ मलाई 500 ग्रामको प्राइस यति हो भनेर पठाउँदैछ, हजुर भनेर पठाउँदो रहेछु मैले चाहिँ होइन। त्यस्तैमै त्यो नमिल्दो रहेछ क्या कुराकानीहरू चाहिँ क्या।
कुरा त्यसो नमिलेको त्यो उयो त्यो एकदम उयो भएर क्या
कुराकानी नमिल्दो रहेछ। अनि म त आजको त्यो अर्डर लिँदा मलाई त यस्तो गाह्रो भएको है, त्यस्तो पनि हुन्छ क्या। अब कोही बेलामा मलाई कति टाइम लागेन है।
त्यो 43,000को होला होइन, होला त्यही त्यसकै होला।
होइन होइन त्यो होइन, होइन होइन होइन, त्यो त मैले क्लियरली भनिदिएको छु मैले, त्यो त होइन, तर अर्कै हो होइन। तर कस्तो हुँदो रहेछ भने यस्तो हुँदो रहेछ के, उहाँले पठाउनुहुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ अर्डरहरू त्यसरी लिस्ट बनाएर पनि कति मजाले मेहनत तरिकाले अब मलाई उहाँले पठाउनुहुन्छ र पनि वाट्सएपमा होइन। तर पनि म बुझिरहेको हुँदैन कि अनि के गर्नु भन्नु त। अनि उहाँहरूलाई चाहिँ मलाई बुझाउनलाई पुरा टाइम लाग्छ कि है।
त्यही पनि तपाईँहरूलाई यही भ्लग मार्फत चाहिँ एकदमै एक्सट्रिमली होइन, I'm very sorry भन्न चाहन्छु म चाहिँ स्पेसली है। अब के गर्नु, बुझ्दिनँ म, अनि नबुझेपछि अब मैले बुझेकै तर हो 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 भनेर पनि भएन। मलाई चाहिँ पुरा बुझ्नुलाई खोताल्छु क्या म चाहिँ, यसलाई यो भन्नुभएको हो, यसलाई यो भएको, म पनि फर्स्ट अर्डर सेकेन्ड अर्डर यो भन्नुभएको नि, तर उल्टापाल्टा पठाउँदो रहेछ क्या। मैले चाहिँ यत्तिकै होइन भन्नुहुन्छ उहाँले है, फेरि यो पठाउनुहुन्छ उहाँहरूलाई पनि कति अब त्यस्तो प्रब्लम हुन्छ क्या त्यस्तो।
बिचरा
मलाई त्यो एउटा बकको अचार चिकन अचार भयो भने त त्यो एउटा दुइटा आयो भने त त्यस्तो होइन, तर धेरै म्याक्सिमम् एकदम ठुलो लिस्टको त्यस्तो अर्डर आयो अरे भने चाहिँ म एकदमै कन्फ्युज हुन्छु।
तर
अनि त्यो पनि हो। अनि प्लस कतिजनाले अब लोकेसनहरू चेन्ज पनि गर्नुहुन्छ नि त, कोही बेलामा अब महाराजगञ्ज हुन्छ, कोही बेलामा म यहाँ छु भनिदिनुहुन्छ, तर मैले अब अर्कै त्यो लेखिसकेको हुन्छु मैले त्यहाँनिर छ भनेर होइन। अनि उहाँ गएर पठाउ राइडरले कल गर्दो रहेछ, पुरा कल गर्दो रहेछ, आफ्नो हातैभरि पुरै अब होइन तेल सेल दुनियाँ मासुहरू कति भइरहेको हुन्छ है। कल आउँछ, खै त तपाईँले कल गरेको मान्छेको फोनै उठ्दैन भनिदिन्छ। अब तनाव हुन्छ मलाई है। अनि कि पहिल्यै मलाई चाहिँ हजुरहरूले नै पहिला अपडेट गरेर चाहिँ म काइली दिदी म लोकेसन चेन्ज गर्छु, म यस्तो ठाउँमा हुन्छु है भनेर मलाई अलरेडी नै कतिजनाले त गर्नुहुन्छ, कतिजनाले त गर्नु पनि हुन्छ, कतिजनाले चाहिँ अब बिर्सिनु पनि हुँदो होला सायद होइन। अब सबैले सम्झिन्छ उहाँ जस्तै भन्ने पनि हुँदैन नि त। म जस्तै अब हल्का फुल्का यसो हल्का फुल्का के भन्छ त्यसलाई मिलाएर भन्दाखेरि
ठिस
त्यति साह्रो चाहिँ नभनौँ न हौ, कहिलेकाहीँ अब दिमागले काम गर्दैन नि त कति प्राय कुराहरूमा।
होइन बिचरा त्यो होइन, त्यो त्यस्तो होइन, उसको त्यो बिर्सिने बानी, त्यो नजानेको त्यो केही होइन, सबै थाहा छ उसलाई, काईलाई सबै थाहा छ, हिसाब गर्नु आउँछ, एकदम हिसाब मभन्दा राम्रो गर्छ उसले होइन, हिसाब मभन्दा राम्रो गर्छ।
गर्छु अहिले चाहिँ दामी गर्छु,
कुरा मैले बिर्सिन्छु तर उसले बिर्सिँदैन होइन, एकदम सार्प माइन्डको छ। तर कसो भने अलिकति ऊ अलिकति ठुलो अर्डर आयो कि त ऊ पुरा जग्लिङ गरे जस्तो त्यस्तो हुन्छ कि आत्तिको जस्तो हुन्छ होइन।
आत्तिन्छु क्या म त्यस्तो।
त्यति बेला नै मिस्टेक गराउने हो।
मलाई चाहिँ फेरि सानो सानो अर्डर आएको एकदम मनपर्छ, किनभने मलाई इजी पनि हुन्छ नि त।
एउटा दुइटा त हाँसी हाँसी पुरा हाँस्दै गरेर हुन्छ होइन।
म त्यस्तो मजा पनि लाग्छ मलाई। ठुल्ठुलो अर्डरहरू चाहिँ अलिकति कन्फ्युज हुन्छु क्या म।
त्यो अब 4 केजी 5 केजीको अचारहरूको अर्डर आउँछ नि त होइन, त्यति बेला चाहिँ हात बचाइ बचाइ होइन, त्यो अब 1 केजीको सिधै सिधै हिसाब हुँदैन, 1 केजीको 2 बट्टा होइन,
हो त्यस्तो चाहिँ साह्रो 5चोटि गर्छु है म, नगर क्या, कतिचोटि चेक गर्छु त म, कतिचोटि चेक गर्छु क्या।
2 केजीको 4 बट्टा भयो, 3 केजीको 6 बट्टा, अब त्यसरी दुई दुई एड गर्दै गयो भने केजी पुगिहाल्छ। उसको चाहिँ एउटा दुईटा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा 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 भन्छ होइन, पाँचवटा भनिसकेपछि पाँचवटा छवटा भइसकेपछि चाहिँ सिधै 3 केजी भयो।
औ त्यसरी गर्छु क्या म। तपाईँले नि हेल्प गरिदिँदैन नि त, त्यही भएर मलाई त्यस्तो हुन्छ क्या,
फेरि त्यो 6वटा बट्टा निकाल्छ, त्यहाँदेखि 1 केजी हो होइन, फेरि अर्को दुईवटा ल्याउँछ, 1 केजी यो 2 केजी 3 केजी यसो गर्ने कि अब त्यो हुन्छ नि बिचरा, अब त्यो के गर्ने अब बिचरा, त्यस्तै हो, के
म कन्फ्युज हुन्छु के, त्यही भएर मलाई गाह्रो हुन्छ। त्यही माथि है प्राय अब यहीँ नेपालमा हुनेहरूले पनि कतिजनाले त अब कति अर्डर गर्नुहुन्छ होइन। नेपालमा हुनेहरूले त लु जसो तसो मैले गलत पठाएछु भने पनि मैले फेरि त्यो ब्याक गरेर फेरि पठाउन सक्छु, कुरियर चार्ज सस्तो हुन्छ होइन। अनि म युके हस्नु त्यत्रो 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 त्यति तिरेर त सक्दिनँ नि त।
गाह्रो हुन्छ नि।
अनि गनेको गने गर्छु पुरै हात भाँचेर, अनि त्यो पुरै अब त्यसको प्याकेजिङ भइसकेपछि नि गनेको गने गर्छु, यो त सही त छ नि भने। अनि कुरियर अफिसलाई मैले ह्यान्डओभर गराएपछि पनि तपाईँले त्यो सामान मलाई एकचोटि यसो फोटो खिचेर पठाउनु
अस्ति त्यस्तो भएको नि त,
भन्छु क्या हो त्यसरी।
हङकङको बिचरा त्यो दुईवटा थियो, दुईवटा पार्सल ठुल्ठुलो थियो, एउटामा 6 केजी हो कि 7 केजीको सुकुटी होइन, त्यहाँदेखि अचार, एउटामा चाहिँ 4 केजी हो कतिको रहेछ होइन, अघि पछिको डेलिभरी थियो, पठाउ बोलाएछ ब्ल्याङ्गे त्यो अर्को चाहिँ त्यो जुन चाहिँ कम्तीवाला चाहिँ पठाइदिएछ अब
अब झोलै झोला हुन्छ नि त यहाँनिर, मैले त्यो लेखेर राखेको।
होइन, बेसीवाला चाहिँ पठाइदिएछ, बेसीवाला होइन, बेसी भएको चाहिँ पठाइदिनु भएछ। अनि भरे अर्को मान्छेको त्यो अर्को हाम्रो कस्टमरको फेरि त्यो सामान पठाउनु लागि चेक गर्दाखेरि त पुग्दैन, सामानै पुग्दैन होइन।
भेट्दैन क्या सामान नै,
त्यहाँदेखि फोन गरेर त्यहाँदेखि सोधेको तपाईँले
रातारात गएको म लिनुलाई, किन भन्नु त अब सुकुटी त्यो सबै जगजाग पारेर राखेको थिएँ। अब कहाँ हो मैले होइन, अनि त्यो एड्रेस कहाँ हो भने यताउति भनेर फेरि लोकेसन पनि मजाले उहाँले त्यस्तो डाइरेक्सन पनि राम्रो तरिकाले दिनु भएन। त्यो त अब मेरो मिस्टेक थियो होइन, उहाँहरूलाई त मैले दुःख दिएँ जस्तै नै भयो, तर उहाँहरूलाई मैले क्षमा पनि मागेँ है। अब के गर्नु, मान्छेबाट गलत त हुन्छ नै होइन।
हुन्छ नि।
अनि गएँ म रातारात, तपाईँ न म र त गएको नि होइन। अनि ट्याक्सीमा गएँ, सबै झप्प त्यो सामान पाइसकेपछि आनन्द भएको क्या। त्यस्तो नै हुन्छ अब के गर्नु होइन, गर्दै गइसकेपछि सबै कुरामा सिक्ने हो, जान्ने हो, सबै कुरा पर्फेक्ट भएर त कहाँ नै आउने हो र मान्छेहरू। तर नि म चाहिँ कस्तो टाइपको भने नि, सिके तापनि त्यो कुरालाई रुल्स के भन्छ फलो नगरेको जस्तो टाइपको, त्यस्तो नजाने जस्तो। त्यो कति प्रायले चाहिँ दुई प्रकारको हुन्छ अरे के, जानेर पनि नजाने जस्तो बुझबुझाउँछ अरे के। तर म चाहिँ वास्तवमा नजानेर नै त्यस्तो भएको हो होइन।
नजाने भने आत्तिन्छ कि तिमी, अलिकति आत्तिने के तिमी, ठुलो ठुलो अर्डरमा चाहिँ ऊ आत्तिहाल्छ कि। ठुलो आत्तिनु भन्दा कस्तो भने सिरियस, ज्यादा सिरियस हुन्छ, ला गल्ती पो पठाउँछ कि, गल्ती पो हुन्छ कि भने त्यो डर, मनमा डर लिन्छ कि उसले, डर लिन्छ।
ठुलो ठुलो मलाई त एकदम डर हुन्छ क्या।
त्यहाँदेखि अन्त 2 बार 3 बार उसले अब त्यो चेक गर्दाखेरि चाहिँ अब त्यो मिस्टेकहरू कोही कोही बेला भइजान्छ होइन।
त्यस्तो हुन्छ अब के गर्नु।
त्यति हो, अरू रिजन त्यस्तो होइन।
अहिले त तर एकदम दामी भएको छ है मेरो गुरुङ सर, भन्नु त।
अहिले त रेजिस्टर फेजिस्टर केही छुनु पर्दैन, मैले हिसाब किताब कति केही गर्नु पर्दैन होइन, सबै उसले गर्छ होइन, एकदम राम्रोसँगले एकदम सिस्टमेटिक तरिकाले टक्कै गर्छ उसले होइन।
केही गर्नु पर्दैन उहाँले, सबै मैले नै गर्छु।
जे होस् राम्रो भइरहेको छ होइन।
हल्का भएको छु म भन्नु न।
होइन हल्का त किन म त्यस्तो उयो हल्का फिल गर्दिनँ म होइन, किनभने आएर म सघाउने एकदम हरदम हर पल म प्रयास गरिरहन्छु होइन।
गर्नुहुन्छ उहाँले। ल अब धेरै गफ नलाउनु, कति मिनट भइसक्यो आम्मामामा।
ल अब आजको यस्तै हो होइन मुकब्याङ भिडियो हाम्रो।
कतिजनाले छोटो छोटो मुकबाङ गर्नु भन्नुहुन्छ, तर हाम्रो चाहिँ फ्यामिली मुकबाङ हो।
छोरो गफ आइहाल्छ त, गफ आइहाल्छ, तपाईँहरूसँग बात गर्नु मन लागिहाल्छ। अब हजुरसँग यसरी बात गर्दाखेरि चाहिँ अब छेउमै बसेर बात गरेको जस्तो हुन्छ क्या, त्यस्तो फिल हुन्छ, त्यो बानी भइसकेको छ।
त्यस्तो बानी भइसकेछ भनौँ न।
ल है
आजको यो मुकबाङ भिडियो के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला पक्कै पनि। गुरुङ सर र म काईलीको तर्फबाट धेरै धेरै माया है, आउने दिनमा नि यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको यो भ्लगबाट बिदा लिन चाहन्छु।
माया,
Bye bye.
bye Bye, thousand love, उडी उडी चुप्पा।
Thousand love, उडी उडी चुप्पा सेउसी किस पनि है।